नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी आसन्न निर्वाचन र मुलुकको अर्थतन्त्रसँग जोडिएका सवालहरूमा अर्थशास्त्री डाक्टर सञ्जय आचार्यसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। त्यस्तै तपाईँहरूले यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको हाम्रो फेसबुक पेजमा समेत आफ्नो प्रश्न राख्न सक्नुहुनेछ र आजका हाम्रा अतिथि अर्थशास्त्री डाक्टर सञ्जय आचार्य हामीसँग टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर आचार्य, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर अनिलजी, धन्यवाद, नमस्कार।
अहिले नेपालको अर्थतन्त्र कुन अवस्थाबाट गुज्रिरहेको छ भनेर बुझ्नुपर्ने हो?
वास्तवमा अहिले हाम्रो अर्थतन्त्र अत्यन्त शिथिल अवस्थामा रहेको, लगानीको अवसरहरू भए पनि लगानी हुन नसकेको, निजी क्षेत्रको मनोबल नबढेको, अन्तर्राष्ट्रिय व्यापार हाम्रो पक्षमा नभएर व्यापार घाटा बढ्दै गएको र मूल्य स्थिरता चाहिँ कायम भएको र वैदेशिक क्षेत्र विप्रेषणको कारणले सन्तुलित अवस्थामा रहेको देखिन्छ। तर समग्रमा हेर्दाखेरि अर्थतन्त्रले जति गति लिएर अगाडि बढ्नुपर्ने थियो, आर्थिक वृद्धि दर सुस्त भएको कारणले, रोजगारीका अवसरहरू कम सिर्जना भएको कारणले एउटा शिथिल अवस्थामा नै छ भन्ने रूपमा बुझ्नुपर्छ।
यो शिथिल अवस्थामा रहेको अर्थतन्त्रलाई आसन्न प्रतिनिधि सभा निर्वाचनले नयाँ गति दिन सक्छ या सक्दैन?
सामान्यतया निर्वाचनमा जुन किसिमको जनशक्ति परिचालन हुन्छ, बजारमा मागहरूको सिर्जना हुन्छ, त्यसले अल्पकालमा अर्थतन्त्रलाई केही गति चाहिँ प्रदान गर्छ। तर ती दीर्घकालीन प्रकृतिका हुँदैनन्, किनभने तत्कालको लागि सिर्जना भएको माग चुनावपछि चाहिँ नि त्यो माग कायम भएर रहँदैन। जस्तो एकछिनको लागि हामीले हेरौँ, यातायात सञ्चारको क्षेत्रमा बढी माग सिर्जना हुन्छ, त्यसपछि डिजाइनको सेक्टरमा धेरैले रोजगारीहरू सर्ट टर्मको लागि पाउँछन्, त्यसपछि बजारमा विभिन्न वस्तुहरूको माग तत्कालको लागि पूर्ति गर्नुपर्ने हुनाले त्यसमा केही आर्थिक गतिविधिहरू बढ्छन् र सरकारले पनि निर्वाचनको लागि बढी साधन र स्रोत खर्च गर्नुपर्ने हुन्छ र त्यसपछि उम्मेदवारहरूले मतदाताको घरमा जानुपर्ने र त्यसपछि इलेक्सन क्याम्पेनलाई अगाडि बढाउनु पर्ने भएको हुनाले के खर्च गर्नुपर्ने हुन्छ, मतदाताहरू पनि आफ्नो क्षेत्रमा जानुपर्ने भएको हुनाले यातायातको केही बढी चापहरू हुन्छन्। यी सबै कुराले गर्दा अर्थतन्त्रमा केही गति चाहिँ नि प्रदान गर्छ र तर त्यो इलेक्सन पछि त्यो स्थिर भएर रहँदैन। त्यस कारणले दीर्घकालमा हामीले आर्थिक गतिविधिलाई बढावा दिनको लागि, आर्थिक वृद्धि दरलाई उकास्नको लागि त लगानी र रोजगारीमा नै हामीले ध्यान दिनुपर्छ र त्यसले मात्रै एउटा समयमा गरेको लगानीले त्यस अवधिभित्र मात्रै नभइकन आउँदा वर्षहरूमा पनि त्यसको असर चाहिँ रहिरहन्छ र त्यसले गर्दा रोजगारीको सिर्जना, लगानीको वृद्धि र समग्र अर्थतन्त्रलाई उकास्ने काम चाहिँ नि लगानीबाट मात्रै सम्भव हुन्छ। यो अल्पकालमा भएका चाहिँ नि आर्थिक गतिविधिले केही समयसम्म त अर्थतन्त्र चलायमान गराउँछन्, तर यो दीर्घकालीन समाधान चाहिँ होइन।
हजुर, तपाईँ यसो भन्दै हुनुहुन्छ, चुनावको अवधिमा बजारमा परिचालन हुने पैसाले अर्थतन्त्रलाई केही हदसम्म चलायमान त बनाउँछ, तर त्यसपछि नकारात्मक असरहरू पनि आउन सक्छ।
नकारात्मक असरहरू हामीले भोगिराखेको पनि हो। कस्तो भने अब बजारमा नयाँ तत्कालै माग सिर्जना भएपछि त्यसलाई पूर्ति गर्नको लागि उम्मेदवारहरूले चाहिँ चन्दाहरू पनि सङ्कलन गर्ने र त्यसपछि साधन र स्रोतको परिचालन गर्दाखेरि त्यसको पूर्ति चाहिँ नि अर्को दृष्टिकोणबाट चाहिँ फेरि ब्यालेन्स गर्नुपर्ने भएको कारणले गर्दाखेरि मूल्य वृद्धि स्तर चाहिँ एकचोटि बढिसकेपछि फेरि पुरानो स्तरमा नफर्कने यस्ता समस्याहरू रहन्छन्। तर यिनीहरू त्यति धेरै गहिरा समस्या चाहिँ होइनन्। अर्थतन्त्र चाहिँ चलायमान बनाउनु पर्ने र अर्थतन्त्रलाई गति दिनुपर्ने हिसाबले हामीले अलि दीर्घकालीन सोच चाहिँ राख्नुपर्छ।
चुनावपछि महँगी बढ्छ भन्ने चाहिँ आम बुझाइ र त्यस्तो खालको सर्वसाधारणको चिन्ता पाइन्छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
चुनावपछि सामान्य रूपबाट महँगी वृद्धि हुन सक्छ, किनभने उत्पादन वितरणको जुन चक्र हुन्छ त्यसको लागि त एउटा पर्याप्त समय चाहिने हुन्छ र हामीले तत्कालै बजारमा नयाँ माग सिर्जना भएपछि तत्कालै पूर्ति गर्न सक्ने स्थिति नभएको वस्तुहरूमा त सामान्य मूल्य वृद्धि हुने नै भइहाल्यो र त्यो मूल्य वृद्धि भइसकेपछि त्यसलाई आफ्नो ठाउँमा फर्कनको लागि पनि समय लाग्छ। त्यस हिसाबले गर्दाखेरि चुनावको दौरानमा भएको मूल्यवृद्धि कायम रहने र केही समयसम्म कायम रहने भएको हुनाले मूल्य वृद्धि भएको जस्तो चाहिँ देखिने हो। तर अब यसले लामो समयसम्म मूल्य वृद्धि गराइराख्यो, बजारमा वस्तु र सेवाको उत्पादन र प्रवाह चाहिँ चुस्त दुरुस्त हुन सकेन र उम्मेदवारहरूले आफ्नो क्षमता र आवश्यकताभन्दा धेरै बढी खर्च गरे र त्यसपछि त्यसमा धेरै चन्दाहरू सङ्कलन भए, चन्दादाताहरूले त्यसलाई पूर्ति गर्ने अर्को बाटो खोज्न थाले भने यसले केही नकारात्मक प्रवृत्तिहरू त जन्माउँछ नै। तर त्यो कुन हदसम्म हुन्छ भन्ने कुरामा, किनभने यो एउटा अनौपचारिक हिसाबबाट कामहरू भइरहेका हुन्छन् र त्यसले चाहिँ नि रेकर्डिङ सिस्टम अथवा त्यसले चाहिँ जुन एउटा अब लेखा प्रणालीको चाहिँ नि सामान्य बाटोबाट नभइकन भएका गतिविधिले त नकारात्मक परिणाम त लिएर आउँछन् नै, त्यसले केही हदसम्म मूल्य वृद्धि पनि गराउँछन्। तर त्यसको पाटो चाहिँ नि सूक्ष्म ढङ्गले मिहिन ढङ्गले विश्लेषण गर्नुपर्छ। त्यसले केही महँगी बढाएको त हुनसक्छ, तर यसले यति मात्रामा महँगी बढायो भनेर ठोस उत्तर प्राप्त गर्न चाहिँ अलिकति मुस्किल छ।
र चुनावले अनौपचारिक अर्थतन्त्रलाई चाहिँ अलिक बढी अवसर दिन्छ होइन?
पक्कै हो, केही मात्रामा हुन्छ, किनभने सबै कुरा एकाउन्टेबल हुँदैनन्, सबै कुरा चाहिँ एकाउन्टिङ फ्रेमवर्कभित्र आएका हुँदैनन्, सबै कुराको रेकर्ड हुँदैन। त्यसले गर्दाखेरि अलिकति अनौपचारिक क्षेत्रमा केही विस्तार चाहिँ बनाउन सक्छ यसले।
अर्को भनेको चाहिँ चुनावमा ध्यान केन्द्रित गर्दा भौतिक पूर्वाधार निर्माणका कतिपय कामहरू रोकिएको अवस्था छ। यो अवस्थाले चाहिँ सरकारी खर्चमा चाहिँ प्रभाव प्रत्यक्ष पार्छ होइन?
त्यो पक्कै पार्छ, किनभने अब अहिले हामीले 33 अर्ब रुपियाँ परिचालन गर्नु पर्यो सार्वजनिक क्षेत्रबाट, अनि त्यसपछि निजी क्षेत्रबाट त्योभन्दा ठुलो मात्रामा चाहिँ साधन र स्रोत परिचालन गर्नु पर्यो भने दीर्घकालीन लगानीका कामहरू, अवसरहरू त केही ओझेलमा परे। सरकारले पनि कतिपय आफ्ना नियमित खर्चहरू, कति विकासमूलक खर्चहरू कटौती गरेर निर्वाचनमा केन्द्रित गरिदियो। अर्थमन्त्रीजीले त्यो भनिरहनु भएको पनि छ। हामीले साधन र स्रोत चाहिँ नि सरकारसँग भएको साधन र स्रोतलाई नै परिचालन गरी चुनाव गराउन सक्छौँ, तर त्यसलाई चाहिँ नि एक शीर्षकबाट अर्को शीर्षकमा चाहिँ स्थानान्तर गर्नुपर्छ भन्ने ढङ्गले यो काम सम्पन्न गर्नुपर्ने भएको हुनाले निश्चय पनि लगानीमा जानुपर्ने कतिपय स्रोतहरू चाहिँ नि खुम्चिएको स्थिति आउँछ र निजी क्षेत्रले पनि जति लगानी गर्नुपर्ने हो त्यो निर्वाचनमा परिचालन गर्नुपर्ने भएको हुनाले त्यो लगानी चाहिँ कमजोर भएर केही मात्रामा जान्छ। यसलाई कसरी पूर्ति गर्ने भन्ने अर्को पाटो रह्यो। निश्चय पनि लगानीलाई अलिकति कम गर्ने, तर चाहिँ उपभोगमा चाहिँ वृद्धि गराउने, निर्वाचनको तत्काल आउने चाहिँ दृश्य चाहिँ यही नै हो।
र सामान्य प्रशासनिक सेवामै खर्च चाहिँ बढी हुन्छ होइन? आधाभन्दा धेरै बजेट सरकारको चाहिँ?
सरकारको आधाभन्दा बढी होइन, नियमित खर्चमा त झन्डै 60% जस्तो नै खर्च हुन्छ र करिब 20%को हाराहारीमा पुँजीगत खर्च र त्यही 20%को हाराहारीमा वित्त व्यवस्थापनमा खर्च हुने हो अहिलेसम्मको हाम्रो प्रवृत्ति। अब यो 60% अराउन्ड रहेको चाहिँ नियमित खर्चलाई कसरी कम गर्ने र उत्पादनशील क्षेत्रमा सरकारको लगानी कसरी बढाउने भन्ने चाहिँ हाम्रो दीर्घकालीन सोच र चिन्तन हुनुपर्छ र त्यसमा केही समस्याहरू पनि छन्। र चुनावपछि बन्ने सरकारले चाहिँ हाम्रो लगानीको वातावरण कसरी सुधार्ने, त्यसपछि आर्थिक वृद्धि दरलाई कसरी उकास्ने, रोजगारी कसरी सिर्जना गर्ने भन्ने पक्षमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ अहिलेको मुलुकको शिथिल अर्थतन्त्रलाई यसबाट बाहिर निकाल्नको लागि।
र चुनावपछि बन्ने सरकारले यस्तो गरिदियोस् भन्ने आम अपेक्षाका बीचमा अहिले चुनावबाट जितेर आउने प्रयास गरिरहेका दलहरूले धमाधम घोषणापत्रहरू ल्याइरहेका छन्। उनीहरूले ल्याएका घोषणापत्रहरू कति वास्तविक छन् भनेर हेर्नुभएको छ तपाईँले?
मैले मोटामोटी हेरेको छु, धेरै पार्टीहरूको घोषणापत्र हेरेको छु। समग्रमा के देखिन्छ भने धेरै पार्टीहरूले अलिकति महत्वाकांक्षी ढङ्गका लक्ष्यहरू चाहिँ तय गरेको देखिन्छ। वर्षेनी 10 लाखको सङ्ख्यामा रोजगारी सिर्जना गरिनेछ अनि $3,000 प्रति व्यक्ति आय पुर्याइनेछ चुनाव 5 वर्षको अवधिमा। त्यसपछि अर्थतन्त्र 100 अर्ब डलर नाग्ने किसिमको साइजमा हामी पुर्याउनेछौँ भन्ने नाराका वरिपरि चाहिँ नि धेरै घोषणापत्रहरू केन्द्रित रहेका छन्। त सबै पार्टीहरूले यसरी नै एउटा लक्ष्यलाई बिना वैज्ञानिक आधार तय गरेका छन् भन्ने कुरो पनि होइन। केही पार्टीहरूले होमवर्क गरेर पनि आएका छन्। र अब एकछिनको लागि अब आगामी 5 वर्षमा आर्थिक वृद्धि दरको दर यति पुर्याउन सक्छौँ, रोजगारी यति सिर्जना गर्न सक्छौँ, त्यसपछिको 5 वर्षमा चाहिँ नि हाम्रो स्ट्राटेजी, हाम्रो रणनीति यसरी परिवर्तन हुनुपर्छ, त्यसपछि चाहिँ नि यो विक्रम सम्वत 2100 सम्ममा चाहिँ नि हामीले एउटा मध्य आय भएको मुलुकमा नेपाललाई रूपान्तरण गर्न सक्छौँ। त्यसपछि प्रति व्यक्ति आय $3000 भन्दा माथि पुगेको हुनेछ। आर्थिक वृद्धि दरलाई हामीले यसको लागि दोस्रो 5 वर्षको अवधिमा पनि 7% भन्दा माथि राख्नुपर्नेछ भनेर चरणबद्ध रूपबाट घोषणापत्रमा आएका छन् भने त्यो अलिकति गृह कार्य भएर आएको हो, त्यसका पछाडि केही चाहिँ आधारहरू छन् भन्ने बुझ्नुपर्छ। तर समग्रमा 5 वर्षको लागि मात्रै हामीले लक्ष्यहरू यति तय गरेका छौँ, यति पुर्याउनेछौँ भन्ने रूपबाट आएका छन् भने तिनीहरू पर्याप्त गृह कार्य बिना आएका नाराहरू जस्ता देखिन्छन् र त्यसरी बाचा गरिएका पक्षहरू कतिपय पुरा भएका पनि छैनन्, धेरै जसो पुरा भएकै छैनन्। चुनावी घोषणापत्रमा हामीले पहिले पनि यस्तै किसिमका लक्ष्यहरू तय गरेर घोषणापत्र आएका देखिन्थे, तर पछिल्ला 10 वर्षसम्मको हाम्रो आर्थिक वृद्धि दरको प्रवृत्ति हेर्ने भने 3.5-4% को हाराहारी रहेको छ। त्यसले गर्दाखेरि ती घोषणापत्रमा उल्लेख भए अनुसारको हाम्रो उपलब्धि भएको छैन। आर्थिक वृद्धि दर कसरी उकासिन्छ, रोजगारी कसरी सिर्जना हुन्छ भन्ने कुरामा अलिकति हामीले होमवर्क गर्न चाहिँ कमी भएको, धेरै पार्टीको सन्दर्भमा गृह कार्य कमजोर भएको जस्तो देखिन्छ। यो वास्तवमा हामीले विश्वव्यापी अनुभवबाट हेर्ने हो भने सामान्यतया 10 वर्षमा आर्थिक वृद्धि दरलाई चाहिँ दोब्बर बनाउने भन्ने प्रयास चाहिँ जापानबाट सुरु भएको सन् 1960देखि 64को अवधिसम्म त्यहाँको चाहिँ प्रधानमन्त्री हायातो इकेदाको पिरियडमा चाहिँ नि एउटा नयाँ किसिमको सोच चिन्तनहरू चाहिँ ल्याइयो, जसले गर्दाखेरि लगानीका दरहरूलाई त्यही अनुसार तय गरियो र प्रत्येक वर्ष 7% भन्दा माथिको आर्थिक वृद्धि दर र कुनै साल चाहिँ 10%को हाराहारी पनि पुर्याइयो।
हजुर
त्यसले गर्दाखेरि 10 वर्षमा अर्थतन्त्रलाई दोब्बर बनाउने भनेको वास्तवमा 7 वर्षमै दोब्बर हुन पुग्यो। यस्ता विश्वव्यापी अनुभवहरू छन्, नभएका होइनन्। सिङ्गापुरको यस्तै अनुभव छ। चाइनाको आर्थिक वृद्धि दर 3 दशकसम्म दोहोरो अङ्कमा रहेको थियो। त्यसले गर्दाखेरि अर्थतन्त्रको आकार कति ठुलो भइसक्यो हामीले देखिरहेका छौँ। तर यसरी एउटा प्लानिङको हिसाबले हामीले चरणबद्ध रूपबाट पहिलो 5 वर्षमा के गर्ने, दोस्रो 5 वर्षमा के गर्ने र 15-20 वर्षसम्मको एउटा चाहिँ दीर्घकालीन सोच अनुसार हामीले कसरी अगाडि जान सक्छौँ भन्ने ढङ्गको एउटा योजनाबद्ध रूपबाट यसलाई प्रोजेक्सन गरिएको छ भने त्यो अलिकति रियलिस्टिक हुन्छ।
हजुर,
होइन 5 वर्षमा हामीले यो लक्ष्य पुरा गर्छौँ भनेर मात्रै आएको कुराहरूको पछाडि त्यति वैज्ञानिक आधारहरू चाहिँ देखिँदैनन्।
अहिले मुलुकमा देखिएको असन्तुष्टि अथवा एक खालको भनौँ न कतिपयले भन्ने गरेको अराजकताको पृष्ठभूमिमा चाहिँ मुलुकमा रोजगारी सिर्जना नहुनु नै एउटा कारण हो भनेर भनिएको छ। त्यसकारण दलहरूलाई यो रोजगारी सिर्जनाका लागि चाहिँ महत्त्वाकांक्षी घोषणापत्र ल्याउनु पर्ने बाध्यताले धकेलेको त होइन?
त्यो त पक्कै हो, किनभने हामीले देशभित्रै रोजगारीको अवसर सिर्जना गर्छौँ, युवाहरूलाई देशमा बस्ने काम गर्ने वातावरण सिर्जना गर्छौँ। यो किनभने जनशक्ति पलायन हुनु भनेको कुरो त आर्थिक विकासको लागि एउटा ठुलो सेटब्याक हो। किनभने साधन र स्रोतहरूमा कच्चा पदार्थहरू, पुँजी लगानी सँगसँगै श्रम शक्ति पनि लागू हुन्छ र देशको एउटा उत्पादनशील युवावर्ग दैनिक 2200-2300को सङ्ख्यामा देश छोडिरहेको अवस्थामा मुलुकमा आर्थिक गतिविधिहरू चाहिँ चलायमान हुने, अर्थतन्त्रले गति लिने, लगानीहरू बढ्ने भन्ने पक्ष त कमजोर भएर गयो। त्यस हिसाबले गर्दाखेरि युवाहरूको पलायनलाई पनि रोक्ने, रोजगारीको सिर्जना पनि हामीले मुलुकभित्र गर्ने, लगानीको वातावरण पनि बनाउने र यी सबै कुराको संयोजनबाट अर्थतन्त्रले गति लिन्छ भन्ने पक्ष हो। उद्देश्य अत्यन्त राम्रो, सकारात्मक हो, तर त्यसका पछाडि हामीले जति किसिमको त्यसको एउटा पूर्वाधार तयार गर्नुपर्ने थियो त्यसमा चाहिँ अलिक कमी कमजोरीहरू छन् जस्तो लाग्छ।
अब अर्को एउटा प्रसङ्गमा मैले तपाईँसँग कुराकानी गर्न चाहेँ। चुनावी खर्चको विषय चाहिँ हामी कहाँ पटक पटक उठ्ने गरेको छ।
हजुर,
दल र उम्मेदवारले गर्ने चुनावी खर्चको पारदर्शिताको मुद्दालाई तपाईँले कसरी हेर्नु भएको छ?
चुनावी खर्चको पारदर्शिता न त निर्वाचन आयोगले त्यसको सीमाहरू तोकेको छ, तर बजारमा आएका न्युज पेपरहरूमा आएका समाचारहरू चाहिँ उम्मेद्वार स्वयंले भन्नुभएको जानकारीलाई आधार बनाउने हो भने त्यो तोकिएको सीमाभन्दा धेरै माथि चुनावी खर्चहरू भएको देखिन्छ र कतिपय अघिल्लो निर्वाचनमा एउटा उम्मेदवारले 6 करोड रुपियाँसम्म खर्च गरेको भन्ने जस्तो उम्मेदवार स्वयंले भनेका कुराहरू चाहिँ मिडियामा पनि आएका थिए।
हजुर।
यसरी निर्वाचन आयोगले गर्ने खर्च त त्यो त ट्रान्सपारेन्ट पनि भइहाल्यो, त्यो अत्यन्त औपचारिक रूपबाट आयो। तर उम्मेदवारले गर्ने खर्च चाहिँ नि सबै सीमाभित्र रहेका छन् भन्ने किसिमको कुनै आधार देखिँदैन र सीमाभित्र रहेर चुनावमा खर्च गर्ने उम्मेदवारहरू पनि हुनुहुन्छ, नभएका होइनन्, तर सबै चाहिँ छैनन्।
हजुर।
त्यसले हिसाबले गर्दाखेरि समग्रमा खर्च कति भयो भन्ने कुरो त यसले एउटा औपचारिक रूपबाट हामीले तथ्य तथ्याङ्क पाउन सक्दैनौँ। यो अनौपचारिक, ठुलो मात्रामा अनौपचारिक रूपबाटै खर्च भइरहेको हुन्छ र क्यान्डिडेटले गर्ने खर्चले कतै यसले चाहिँ भ्रष्टाचार बढाउँछ कि, क्यान्डिडेटले आफ्नो लिमिटभन्दा धेरै माथि खर्च गरेपछि संसदीय निर्वाचन नै एउटा पुँजीवादी चरित्रको निर्वाचन हो, यसले चाहिँ अत्यन्त खर्चिलो अनावश्यक रूपबाट साधन र स्रोतहरूको चाहिँ परिचालन भयो, यो उत्पादनशील काममा लागू भएन र चुनाव लड्नको लागि जसले साधन र स्रोतको जोहो गर्न सक्दैन ऊ त निर्वाचनबाट बिस्तारै पाखा पर्दै जाने, उम्मेदवार हुनैबाट पाखा पर्ने स्थिति आउन लाग्यो। त्यसले गर्दा यो संसदीय व्यवस्थाको विकृति भयो। यसलाई कसरी सुधार गर्ने र कम खर्चिलो कसरी बनाउन सकिन्छ भन्ने पक्षमा बहस र चिन्तनहरू नभएका चाहिँ होइनन्। तर चिन्तनको सुरुवात त भएको छ, तर हामीले निर्वाचनलाई कसरी कम खर्चिलो र साधन र स्रोतलाई बढी चाहिँ उत्पादनशील क्षेत्रमा खर्च गर्ने किसिमको परिपाटी कसरी सिर्जना गर्छौँ भन्नेमा प्रशस्त हामीले कामहरू गर्नुपर्ने जस्तो लाग्छ मलाई।
चुनावका लागि उम्मेदवारहरूले गर्ने खर्चको रकमको स्रोत चाहिँ के हो भनेर चाहिँ कसरी बुझ्ने होला?
अब यसको लागि उम्मेदवार स्वयंले मेरो स्रोत यो हो भनेको खण्डमा मात्रै वास्तविक जानकारी आउने भइयो, नत्र भने अनुमानकै भरमा हामीले भन्नुपर्ने हुन्छ। किनभने उम्मेदवारहरूले जब सीमा नाघेर खर्च गर्न थालिसकेपछि त्यो त उम्मेदवारले दिएको सही वास्तविक दिएको जानकारी पनि वास्तविक नहुने सम्भावना रहेर गयो। त्यसले गर्दाखेरि जब सीमा नाघ्छ त्यसमा त विभिन्न क्षेत्रबाट चाहिँ साधन स्रोत सङ्कलन गरिएको हुनुपर्छ। किनभने लिमिट नाघ्नु, सीमा नाघ्नु भनेको कुरो त वास्तवमा त्यो अनौपचारिक पक्षमा गइहाल्यो। यसले गर्दाखेरि यसलाई मापन गर्ने विभिन्न विधिहरू नभएका त होइनन्, तर समग्रमा चुनावकै कारणले चुनावमा नै यति बढी चाहिँ वास्तवमा सीमाभन्दा नाघिएर खर्च गरियो भन्नुभन्दा पनि हाम्रो अनौपचारिक अर्थतन्त्रको आकार कत्रो छ, त्यसका विभिन्न पक्षहरू के छन् भन्ने सन्दर्भमा अनि चुनावको इलेक्सनको पनि पक्ष आउने भयो। किनभने बजारमा जुन किसिमका मागहरू सिर्जना हुन्छन्, जुन ढङ्गले चाहिँ साधन र स्रोतको परिचालन हुन्छ, त्यो वास्तवमा त्यसको स्रोत कहाँ थियो भनेर छुट्याउने आधारहरू चाहिँ त हामीले पनि सीमाहरू राखेका छौँ। जस्तो ब्याङ्किङ सेक्टरमा 5 लाखभन्दा बढीको बचत गर्नु पर्यो अथवा रकम ट्रान्सफर गर्नु पर्यो भने त्यसको स्रोत खुलाउनु पर्ने भन्ने छ। तर त्योभन्दा कमको त आनन्दसँग अब साधन स्रोत चाहिँ त खर्च भइराखेको हुन्छ, परिचालन भइराखेको हुन्छ, ब्याङ्कमा बसिराखेको हुन्छ, निस्किराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो भागले गरेका कामहरू त सोझै हाम्रो परिपाटीले त्यसलाई चाहिँ नि क्याप्चर गर्न सक्दैन।
त्यसो त निर्वाचन आयोगले पनि अहिले उम्मेदवारहरूलाई चुनावी खर्चको कारोबारका लागि छुट्टै खाता अथवा नयाँ खाता खोल्नुपर्छ भन्ने प्रावधान ल्याएको छ, तर धेरैले अटेर गरेको अवस्था छ।
हो, धेरै उम्मेदवारहरूले, केही उम्मेदवारहरूले खाता खोल्नुभयो र त्यो खातामा रकम सङ्कलन गर्ने भन्ने पनि आयो र उम्मेदवारलाई सहयोग गर्नको लागि व्यक्तिगत रूपले यो सीमाभित्र रहेर चन्दा दिन सकिन्छ अथवा पार्टीलाई यतिसम्म यो सीमाभित्र रहेर चन्दा दिन सकिन्छ भनेर 25,000 रुपियाँको लिमिट चाहिँ त वास्तवमा निर्वाचन आयोगले तोकेको पनि छ। तर त्योभन्दा बढी खर्च गरेपछि त त्यो च्यानलबाट त जाने कुरो भएन कि सोझै नगद प्रवाह गर्नु पर्यो अथवा कुनै खर्चहरूलाई चाहिँ विभिन्न ढङ्गले पूर्ति गरिदिनु पर्यो। यस हिसाबले गर्दाखेरि त्यो ब्याङ्कको खाता खोलेर आउने त सीमाभित्रको भइहाल्यो, त्यसमा कुनै विवादै भएन। त्यो त पुरा हामी एकाउन्टिङ गरेर ओभरअल खर्च क्यान्डिडेटले कति गरे भनेर हेर्न सक्ने भित्रकै एउटा पाटो भयो। त त्यसभन्दा बाहिरको र सीमा नागेको खर्च चाहिँ नि हामीले सोझै डिटेक्ट गर्न चाहिँ गाह्रो छ। तर समग्र अर्थतन्त्रमा यो एउटा अनौपचारिक क्षेत्र भएको हुनाले त्यसैभित्र समेटेर आएको हुन्छ र यसको साधन र स्रोत नखुलाइसकेपछि त्यो यतैबाट आएको हो, यहाँबाट चाहिँ स्थानान्तर भएको हो भन्ने कुरा त केही अनुमानको भरमा र कतिपय कुरा अन्य पक्षहरूको आधार लिएर त्यसलाई निर्कल गर्नुपर्ने हुन्छ।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। राजेन्द्र लोहनीले बालाज्यूबाट सोध्नु भएको छ, यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि मुलुकको अर्थतन्त्र राम्रै हुँदै थियो, यो जेनजी आन्दोलनले निकै नै बर्बाद पार्यो भनेर भनिन्छ, के हो भनेर सोध्नु भएको छ।
जेनजी आन्दोलनका जुन मर्महरू थिए, जे मागहरू थिए, अत्यन्त जायज थिए। जुन कुराको लागि चाहिँ नि आन्दोलन भयो, युवाहरू सडकमा उत्रिए, त्यसले देशमा चाहिँ भ्रष्टाचार चाहिँ अन्त्य हुनु पर्यो, त्यसपछि युवाहरूलाई आफ्नै देशमा बस्ने किसिमको वातावरण हुनु पर्यो र सरकारी काम कारबाही चाहिँ चुस्त दुरुस्त हुनु पर्यो, सेवा प्रवाह चाहिँ सामान्य नागरिकले लिनको लागि यसलाई सहजीकरण हुनु पर्यो भन्ने ढङ्गले चाहिँ जुन मागहरू लिएर युवाहरू सडकमा आएका थिए ती अत्यन्त सान्दर्भिक थिए, आवश्यकता पनि थियो। तर त्यसपछि आन्दोलनको रूपमा भएका चाहिँ जति मागहरू थिए त्यसका पछाडि जुन चाहिँ आगजनीको तोडफोड भए त्यो चाहिँ नकारात्मक पक्षहरू भए र त्यसले गर्दा त्यो समग्रमा मुलुककै लागि एक किसिमको चाहिँ क्षतिको स्थिति थियो र क्षतिपछि कसरी पुनर्निर्माण गर्ने भन्ने सन्दर्भ त रह्यो। त्यो पुनर्निर्माणको सन्दर्भमा अर्थतन्त्रको गति चाहिँ लिइदियो। तर हाम्रो जस्ता गरिब मुलुकले सरकारी जुन संरचनाहरू थिए जुन आन्दोलनको क्रममा ध्वस्त भए र निजी संरचनाहरू थिए आन्दोलनको क्रममा ध्वस्त भए, ती अनावश्यक रूपले साधन र स्रोतहरूलाई फेरि त्यो दिशामा परिचालन गर्नु परेको हुनाले समग्र लगानी उत्पादनशील क्षेत्रमा हुने लगानी त कमजोर भएर गयो। यस सन्दर्भमा दोस्रो पाटो चाहिँ उपयुक्त भएन र पहिला मागहरू, पहिलो चरणका मागहरू त अत्यन्त सान्दर्भिक थिए।
अर्को श्रोता टेकेन्द्र अधिकारीले सोध्नु भएको छ, आगामी चुनावपछि आउने सरकारले प्रशासनिक खर्च कटौती गर्न कस्तो खालको योजना बनाउनुपर्छ भनेर सोध्नु भएको छ।
प्रशासनिक खर्च कटौती गर्न त हामीहरूको के हुनु पर्यो भने अन्तर मन्त्रालय समन्वय, विभिन्न विभागहरूले दिने सेवा प्रवाहहरूको बिचमा समन्वय भएपछि कतिपय कुराहरू चाहिँ को डुप्लिकेसन, दोहोरोपना चाहिँ हटेर जान्छ। त्यसबाट हामी धेरै चाहिँ दुःखी भइरहेका छौँ। किनभने सामान्यतया यहाँले हेर्नुभयो भने एउटा सानो उद्योग सञ्चालन गर्नको लागि लाइसेन्स लिने र उद्योग को दर्ता गरेपछि त्यसको उत्पादन सुरु गर्ने अवस्थासम्म 30-32 ठाउँमा चाहिँ एप्रुभल लिँदै, त्यसको चाहिँ स्वीकृति लिँदै, सही गराउँदै हिँड्नुपर्ने हाम्रो चाहिँ अहिलेको बाध्यता छ। त्यसले गर्दाखेरि प्रशासनिक झन्झटले गर्दाखेरि लगानीको वातावरण पनि भएको छैन। कतिपय कुराहरू चाहिँ अब सरकारले यो पुँजीगत खर्चलाई परिचालन गर्नको लागि कतिपय कानुनी सुधारहरू पनि गर्नुपर्ने छ। ती कानुनी सुधारहरू पनि हुन सकिरहेका छैनन्। अब युवाहरूको पलायनको अर्को पाटो छ। त्यसले गर्दाखेरि चुनावपछि साधारण खर्चलाई हामीले कटौती गरेर कसरी उत्पादनशील खर्चमा हामी चाहिँ बढी जोड दिन सक्छौँ भन्ने कुरो चुनाव पछिको मात्रै होइन, यो अगाडिदेखिकै समस्या हुन्। र यसले गर्दाखेरि हामीले केही बढी संवेदनशील भएर त जानुपर्छ चुनावपछि, किनभने जेनजी आन्दोलनमा भएका क्षतिहरूको पुनर्निर्माणको क्रम पनि बाँकी नै छ र सरकारको अनावश्यक खर्चहरू कटौती गर्ने केही प्रक्रिया त सुरु भएको छ।
हजुर,
किनभने हामीले साधन र स्रोतको कमीले गर्दाखेरि धेरै खर्चहरू कटौती हुँदै पनि आइरहेका छन्। अब हामी सकारात्मक सोचले सोचौँ, यो नियमित खर्च अनुत्पादक खर्चलाई कटौती गर्ने किसिमको चाहिँ जुन अभियान छ त्यो चाहिँ चलि नै रहन्छ। र त्योभन्दा पनि बढी हामीले बढी संवेदनशील हुनुपर्ने कुरा के हो भने सरकारी खर्चलाई कसरी उत्पादनशील बनाउने, हाम्रा कानुनी व्यवधानहरूलाई कसरी चाहिँ सहजीकरण गर्ने, लगानीकर्ताहरूको मनोबल कसरी बढाउने र सरकारले ऐन नियमावलीहरूमा भएका केही प्रावधानहरूको संशोधन कसरी चाँडै गर्ने। किनभने सांसदहरूको त विधायकी अधिकार हो, उहाँहरू संसदमा आएपछि कानुन निर्माण गर्ने उहाँको प्रमुख काम हो। त्यसले गर्दाखेरि हाम्रो पुँजीगत खर्च लगानीहरू कमजोर भएका छन् भने त्यसलाई सहजीकरण गर्नको लागि सबभन्दा पहिला उहाँहरूले काम त्यहाँबाट सुरु गर्नुपर्छ। अनि त्यसपछि समग्रमा नियमित खर्च कटौती गर्ने र त्यसपछि पुँजीगत खर्चमा हाम्रो जोड बढाउने काम लामो समयसम्म गर्नुपर्छ। यो चरणबद्ध आर्थिक विकासको चाहिँ प्रक्रिया हो। 5 वर्ष अहिलेको हाम्रो चाहिँ तत्कालको योजना भए पनि अर्को 5 वर्षमा के गर्ने र यो शताब्दीको अन्त्यसम्ममा के गर्ने भन्ने किसिमको लङ टर्म भिजन लिएर अगाडि जानुपर्ने हुन्छ।
हजुर डाक्टर आचार्य, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर अनिलजी, अवसर दिनुभयो यसको लागि धेरै धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर सञ्जय आचार्य। उहाँसँग आज हामीले आसन्न निर्वाचन र मुलुकको अर्थतन्त्रसँग जोडिएका सवालहरूबारे कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।